डेडिकेटेड फिडर मार्फत विद्युत आपूर्तिको व्यवस्था भई लोड सेडिङको अवधि घटाउने ग्राहकले, घटाउने ग्राहक भनेको छ, लोड सेडिङ अन्त्य भनेको छैन।
ल आजसम्म 72 सालदेखि अहिले तपाईँको 80-81 सालसम्म यदि हामीले धरोटी राखेर पुनरावलोकन गएको भए पनि ब्याजले हामी डबल पर्थ्यो, हामी त्यसै मरिहाल्थ्यौँ नि त।
डेडिकेटेडको हकमा वैशाख 1 गतेदेखि फागुन 10 गतेसम्म र ट्रङ्क लाइनको हकमा त्यसमा के लेखिएको छ भने ट्रङ्क लाइन 108औं बैठक विद्युत महसुल निर्धारण आयोगको 108औं बैठकबाट के पास भएको छ भने 6 घन्टा वा सोभन्दा बढी लोड सेडिङ भएको अवस्थामा 20 घन्टा वा सोभन्दा बढी बत्ती खपत गर्ने ग्राहकलाई डेडिकेटेड सरह लगाइन्छ। अब हामीले भन्न खोजेको कि यदि 6 घन्टा लोड सेडिङ छ भने र त्यसमा त्यो अवधिमा 20 घन्टा बत्ती प्रयोग गरेका छौँ भने हामी तिर्न तयार छौँ।
प्रिमियम सेवा त लिइराख्नु भएको छ त। मैले अस्ति पनि भनेको थिएँ, एउटा चियाको चाहिँ साधारण होटेलमा 5 रुपियाँ पर्ला, 500 रुपियाँ पर्छ हायतमा गयो भने, 5 स्टारमा गयो भने डेडिकेटेडको सुविधा लिएको चिया त चिया नै हो।
हामीलाई सबभन्दा ठुलो कुरो के छ भने ठुलो रकम एकैचोटि आइसकेपछि म त एउटा तपाईँको चामल उत्पादन गर्ने व्यापारी हो, यदि यो पैसा तिर्नु पऱ्यो भने त मेरो उद्योगै बन्द हुन्छ, हामी तपाईँको उद्योगै चलाउन नसक्ने स्थिति हुन्छ। यो कुरा हामीले बारम्बार त्यहाँ भन्दाखेरि हाम्रो कुनै पनि सुनवाई भएन। र एउटा कुरा के छ भन्दाखेरि विद्युत प्राधिकरणको अलिकति एउटा ज्यादती भनेको कस्तो छ भने पुनरावलोकन जाने भन्ने एउटा नियम 35 दिनभित्रको कमसेकम हामीलाई पत्र आयो, त्यो बेलामा कोभिडको अवस्था थियो र त्यो नियम पनि कस्तो छ भने 100% जुन छुट बिल आएछ नि त्यो छुट बिलको 100% त्यहाँ तपाईँको धरोटी राख्ने।
उहाँकै सूचना साउन 1 गतेदेखि लागू भयो यो रेट ट्रङ्क लाइनको। कार्तिक 25-24 गते गोर्खापत्रमा सूचना के आउँछ भने अब उपरान्त लोड सेडिङ 4 घन्टा हुनेछ भनेपछि कार्तिक 25 गतेदेखि ट्रङ्क लाइनको 6 घन्टा लोड सेडिङ नभएपछि त्यो रेट लागू हुनु भएन, हुने नै भएन।
क्षेत्रीय कार्यालय विराटनगर लेखेको छ। क्षेत्रीय कार्यालय विराटनगर अन्तर्गत इटहरी खनार भनेको डेडिकेटेड फिडरको एउटा रिलायन्स स्पिनिङ मिल्सलाई प्रदान गर्ने फिडर हो इटहरी खनार। त्यो इटहरी फिडरबाट, खनार फिडरबाट दुईवटा डेडिकेटेड फिडर जाँदा छन्, एउटा रिलायन्स स्पिनिङ मिल्सलाई, एउटा एनटिसीलाई। एनटिसीको नाम छ, रिलायन्सको नाम छैन। यो भक्तबहादुर पुनको आयोगको जुन प्रतिवेदनमा रिलायन्सको नाम कहीँ पनि छैन। उहाँहरूलाई के छ भने हामीलाई व्यक्तिगत लागेको कुरा नहोला पनि, कहीँ निर्णय छैन, बिल पठाइहाल्यौँ, भरे लागु भइहाल्छ, न त्यो तिर्दैन भनेर ठाडो चार लाइनको चिठी लेखेर पठाएको हो कि भन्ने फिल हामीलाई भएको छ।
यो समयमा हामीले पुरानो विद्युत नियमन आयोगको निर्णयहरू हामीले रिभ्यू गऱ्यौँ। त्यो रिभ्यू गरिरहँदाखेरि दुईवटा चिजमा हामीले चाहिँ त्यसको चाहिँ एउटा आधार, कानुनी आधार हामीले भेट्यौँ। एउटा पाटो यो विद्युत नियमन आयोग ऐनको 18ले कुनै अनुमति प्राप्त व्यक्ति वा संस्थाले गरेको निर्णय मा मर्का परेमा त्यो मर्का पर्दाखेरि चाहिँ त्यसको जुन बिगो खोलिएको अवस्थामा बिगोको दाबीको 5% रकमसहित यो हृत्पूर्वकको निवेदन, विवादको निवेदन आउनुपर्ने र त्यो करिब 5 वर्षको अवधिमा त्यो हिसाबले नआएर हामीले निर्णय गर्न सकेनौँ भनेर विद्युत नियमन आयोगको तत्कालीन भनौँ न आयोगले चाहिँ एउटा निर्णय गरेको अवस्था रहेछ। त्यो निर्णय चाहिँ हजुरको हाम्रो कति यो चाहिँ 2080 9/16 एउटा निर्णय गर्यो। उसको निर्णयको एउटा जिरह के छ हजुरको भने हामीलाई हृत्पूर्वकको निवेदन उद्योगीहरूबाट पनि आएन र त्यसो हुँदाखेरि चाहिँ त्यो आउनुमा चाहिँ एउटा चिज चाहिँ हामीले ऐनले नै सेवाको दस्तुर तोकिदिए के अरे बोलेको र नियमले विद्युत नियमन आयोग नियमावली 45को मलाई लाग्छ च कि के अरे 9को च जस्तो लाग्छ, त्यसले चाहिँ विवादित रकम खुलेको अवस्थामा त्यसको 5% चाहिँ पहिला चाहिँ त्यो सेवा शुल्क त्यो बुझाएपछि मात्रै कारवाही गर्ने भन्ने त्यो एउटा भएको हुनाले चाहिँ कारवाही नगरेको भन्ने एउटा चाहिँ अवस्था रह्यो हजुरको। यो त्यसलाई चाहिँ नि फेरि हाम्रो पछिल्लो यो आयोगले पनि यो शुल्क चाहिँ अलिकति बढी भयो कि होइन, धेरै शुल्क हुँदाखेरि न्याय पाएन कि भन्ने किसिमको एउटा कन्सर्न छ। यो चाहिँ नेपाल सरकारले त्यो एउटा एड्रेस गर्नुपर्ने एउटा विषय त्यहाँनिर रह्यो। अर्को एउटा चाहिँ यो अघि बिचको तिनवटा अवधिमध्ये यो पहिलो अवधिको मा चाहिँ कुन विषयमा कुन मितिबाट लागू हुने भन्ने एउटा चाहिँ एउटा क्वेसन छ यहाँनिर रहेको छ। यसमा चाहिँ हामीले हेर्दाखेरि हजुरको यो अहिले चाहिँ अघि पनि धेरै कुराहरू निक्ल्यो। विद्युत प्राधिकरण सञ्चालक समितिलाई विद्युतको महसुल निर्धारण गर्ने अधिकार छैन भन्ने कुरा सम्मानित सर्वोच्च अदालतले 75/7/20 को फैसलाले पनि त्यो क्लियर गरिदियो। त्यसो भएको हुनाले चाहिँ जुन दिन तत्कालीन विद्युत महसुल निर्धारण आयोगले निर्णय गर्यो, तिमीले त्यो दिनबाट मात्रै तिमीले चाहिँ फरवर्ड लागू हुन्छ है, त्यो पछाडिको निर्णय चाहिँ स्वीकृत हुँदैन। त्यो भएको चाहिँ के थियो भने हजुरको 2072 3/12 मा तत्कालीन विद्युत प्राधिकरण सञ्चालक समितिले एउटा निर्णय गर्यो। त्यो निर्णय चाहिँ साउन 72 4/1 गतेबाट लागू होस् भनेर उहाँहरूले चाहिँ स्वीकृत गर्नुभयो। अब त्यो बिचमा अब मलाई लाग्छ सार्वजनिक लेखा समितिमा पनि त्यो चाहिँ छलफल भयो र विद्युत प्राधिकरण सञ्चालक समितिले तत्कालीन विद्युत महसुल निर्धारण आयोगलाई त्यो प्रस्ताव पठाइसके पछाडि तत्कालीन विद्युत महसुल निर्धारण आयोगले 72 पुस 29 गते चाहिँ त्यही पुरानै डेटको चाहिँ प्रस्तावलाई स्वीकृत गरिदियो। त्यो स्वीकृत गरे पछाडि अदालतमा मुद्दा पर्यो र उसले के भन्यो भनेदेखि जुन दिन विद्युत महसुल निर्धारण आयोगले निर्णय गर्यो त्योबाट मात्रै तिमीले चाहिँ कार्यान्वयन गर भनिसके पछाडि त्यो डेट चाहिँ डेडिकेटेडको हकमा त्यो डेट 2072 पुस 29 को डेट अथवा त्यसलाई 30 गतेबाट त्यो लागू गर्नुपर्ने र डेडिकेटेड लाइन भनेको चाहिँ मलाई लाग्छ अस्ति पनि कुरा निक्लिसकेको छ, विद्युत प्राधिकरणको विनियममा त्यो प्रश्न खुलिएको पनि छ हैन। सब स्टेसनबाट चाहिँ आफूले अथवा उद्योगीले अथवा थर्ड पार्टीले बनाएको लाइन जहाँ चाहिँ निरन्तर बिजुली दिनको लागि चाहिँ त्यो प्रावधानको त्यो इन्फ्रास्ट्रक्चर चाहिँ डेडिकेटेड लाइन हो भने त्यस पछाडि 108 तत्कालीन विद्युत महसुल निर्धारण आयोगले 108औँ बैठक, त्यो 108औँ बैठक चाहिँ हजुरको 2073 असार 16 गते बसेको छ। त्यसले के भनिदियो भनेदेखि त्यो ट्रङ्क लाइनको हकमा, त्यो ट्रङ्क लाइन भनेको चाहिँ दुईवटा सब स्टेसनको बिचमा 33 केबीभन्दा माथिल्लो हाई भोल्टेज लाइनबाट कसैले चाहिँ नि बिजुली ट्याप गरेर लिएको, उद्योगीले लिएको अवस्थामा त्यो चाहिँ ट्रङ्क लाइन भयो। त्यो ट्रङ्क लाइनबाट चाहिँ दुईवटा कन्डिसन उसले राख्यो त्यहाँ। 108 बैठकले के भन्यो भनेदेखि दुईवटा कन्डिसन, एउटा चाहिँ लोड सेडिङ भएको हुनुपर्ने, 6 घन्टाभन्दा बढी लोड सेडिङमा बसेको हुनुपर्ने र निरन्तर 20 घन्टा, त्यो निरन्तरता भन्ने एउटा शब्द चाहिँ त्यहाँ रहेछ। त्यो हामीले त्यो डकुमेन्ट रिभ्यू गर्दा हाम्रो अहिलेको आयोगले भन्दा पनि त्यो चाहिँ विद्युत महसुल निर्धारण आयोगले त्यो गरेको त्यो दुईवटा क्लज त्यहाँनिर छ। एउटा लोड सेडिङमा बस्नुपर्ने 6 घन्टाभन्दा बढी र दोस्रो चाहिँ निरन्तर बिजुली चाहिँ 20 घन्टामा हुनुपर्ने। अब त्यसलाई कसरी, त्यसको एउटा चाहिँ कसरी पुष्ट्याइ हुने भन्ने कुराहरूमा पनि अलिकति धेरै विवाद यहाँ देखियो। एउटा चाहिँ टिओडी र तथा त्यहाँ एउटा वा भन्ने शब्द पनि छ। म चाहिँ त्यो चाहिँ मलाई लाग्छ सर्वोच्च अदालतले त्यसलाई व्याख्या पनि गरेको छ। पाटन उच्च अदालतले उसले के भनिदियो भनेदेखि टिओडी वा अन्य कुनै प्राविधिक तथ्यबाट पुष्टि हुने हैन, त्यो पुष्टि हुने चाहिँ आधार एउटा चाहिँ दिनु पर्यो प्राधिकरणले। त्यो पुष्टि हुने आधार चाहिँ त्यहाँ उच्च अदालतको एउटा चाहिँ फैसला पनि रहेछ। त्यस पछाडि हामीले त्यो 108 र 103 को बैठकले चाहिँ त्यो जुन दिनको लागि जुन दिनबाट चाहिँ लागू हुने भनेर भनेको छ त्यसलाई चाहिँ अहिलेको विद्युत नियमन आयोगले पनि त्यो डिसिजनलाई हामीले चाहिँ काट्न सक्ने भएनौँ। त्यसो भएको हुनाले त्यही डिसिजन चाहिँ त्यो चाहिँ कायम हुनुपर्छ भन्ने नै हो हाम्रो चाहिँ अहिलेको।
महिनामा हाम्रो करिब करिब 9 अरब पैसा उठ्नुपर्ने हुन्छ। त्यो राजस्व उठेन भने हामीले आइपिपीहरूको अहिले हामीले पावर पर्चेज गरेको पैसा प्रत्येक महिना 7 अरब जति तिर्नुपर्छ। त्यो तिर्न सकेन भने कतिवटा ब्याङ्क डुब्छ थाहा छैन। त्यो भएको हुनाले यो गम्भीर स्थितिमा हामी छौँ। राजस्व उठाएर लगानी गर्ने हो, बक्यौता उठाएर हामीले यत्रो ठुलो लगानी गर्नुपर्ने छ। वर्ल्ड ब्याङ्क, एडिबी लगायतका ठुल्ठुला चाहिँ ऋणमा हामी ऋण लिएर लगानी गर्नुपर्ने छ। यो राजस्व उठाएर हामीले विद्युत प्राधिकरणको कर्मचारीले बाँड्ने होइन। यो लगानी गरेर उद्योगी साथीहरूको उद्योगमा रिलायबल क्वालिटीको सप्लाई हामीले दिने हो र आम जनतालाई क्वालिटीको सप्लाई दिने हो। त्यो भएको हुनाले अब विभिन्न निकायबाट देशको कार्यपालिका, व्यवस्थापिका लेखा समिति, न्यायपालिका, महालेखा सबैतिर यो छलफल भएर चाहिँ विभिन्न निर्णय भइसकेको अवस्थामा हामी फेरि पनि यहाँ निर्णय गर्दैछौँ, छलफल गर्दैछौँ। फेरि पनि लेखा समितिमा तेस्रोचोटि छलफल गर्दैछौँ यो डेडिकेटेड र ट्रङ्क लाइनको बारेमा। त्यो भएको हुनाले मेरो अत्यन्तै चाहिँ आग्रह, रिक्वेस्ट, यो विवादलाई छिटोभन्दा छिटो कुनै पनि निकायले कसरी सल्टाउन सकिन्छ सल्टाएर अगाडि बढ्नुपर्छ। हामी लामो समय अनगिन्ती यो छलफलमै मात्रै 8 वर्ष छलफलमै मात्रै बसिरहेका छौँ। यसलाई सहयोग गरिदिनु हुन आम उपभोक्ता साथीहरू र मान्यज्यूहरूलाई पनि म हार्दिक आमन्त्रण अनुरोध गर्दछु। अब म यो क्वेसनहरूको केही जवाफ दिन चाहन्छु। यो पहिलो क्वेसन हामीलाई नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिको मिति 72/3/12 को निर्णयले 72 श्रावण 1 देखि डेडिकेटेड फिडर मार्फत विद्युत खपतको हकमा नयाँ महसुल दर कायम गर्ने निर्णय गरेको भए पनि उक्त निर्णय तत्कालीन विद्युत महसुल निर्धारण आयोगमा तत्काल किन पेश गरिएन? यो क्वेसन वास्तवमा यो 72/3/12 मा तत्कालीन व्यवस्थापनमा म पनि थिएन, 73 भदौदेखि आएको हो। मैले बुझेअनुसार त्यो निर्णय 73 असार 12 गते निर्णय भयो र त्यसपछि विद्युत प्राधिकरणले यसलाई लागू गर्ने निर्णय गरियो र केही हस्पिटल यो यसको ब्याकग्राउन्ड त मुख्य गरेर हस्पिटलहरूबाट सुरु भएको हो। यो वीर हस्पिटल लगायत सरकारी हस्पिटल, नर्सिङ होमबाट सुरु भयो डेडिकेटेड चाहियो भनेर। अब धेरै हस्पिटलहरूमा धेरै चाहिँ डेडिकेटेड भएको ठाउँहरूमा बिल सुरु भयो, बिलिङ सुरु भयो, प्रिमियम शुल्क चाहिँ तोकिएको थियो। प्रिमियम शुल्क अनुसार त्यो तोकिएको बिल उठाउनको लागि चाहिँ कार्यान्वयन। वास्तवमा यो सबैको जड एउटै डकुमेन्ट छ, एउटा डकुमेन्ट। तत्कालीन समयमा एकजना सञ्चालक समितिको सदस्यको चाहिँ अध्यक्षतामा एउटा कमिटी गठन भयो, डेडिकेटेड र ट्रङ्क लाइनको कसरी कार्यान्वयन गर्ने र त्यसको रेट कसरी निर्धारण गर्ने भनेर त्यो भयो। त्यो हुनुको कारण पहिला चाहिँ उद्योगी साथीहरू धेरै ठाउँमा डेडिकेटेड चाहिँ सोध्दै नसोधिकन मिसयुज गरेको धेरै प्रमाण भेटेपछि यसलाई फर्मलाइज गर्न खोजेको बोर्डले त्यो देखिन्छ, सबै फर्मलाइज गर्न खोजेको। त्योभन्दा अगाडिको हेर्ने हो भने कति ठाउँमा 24 घन्टा बत्ती बालेको देखिन्छ, जबकि 16-17 घन्टा लोड। त्यो अवस्थामा यसलाई फर्मलाइज गर्नलाई त्यो कमिटी गठन भयो। त्यो कमिटीको डकुमेन्ट एकदमै महत्त्वपूर्ण छ है, यहाँहरूले बुझ्नुपर्ने त्यो कमिटीको डकुमेन्ट छ। सञ्चालक समितिले पनि के भन्यो, त्यो कमिटीको डकुमेन्ट स्वीकृत गर्ने भन्यो र उसले के अरे त्यसपछि नियमन महसुल निर्धारण आयोगले पनि त्यो कमिटीको डकुमेन्ट अनुसारको गर्ने भन्यो। अब हजुर भक्तबहादुर होइन, मनोज मिश्राको 72 साल, त्यो 72 साल चाहिँ माघमा गठन भएको त्यो कमिटी। त्यो गठन भएको कमिटीले 72 साल 71 साल माघमा गठन भएको, 72 साल असाढमा त्यसले रिपोर्ट दियो। असाढ 12 गते सञ्चालक समितिमा त्यो रिपोर्ट आयो। त्यो रिपोर्ट हजुरहरूले एकदमै चाहिँ यो रिपोर्ट हेर्नुपर्नेछ। यो सञ्चालक समितिले यो गर्ने भनेको छैन, यो रिपोर्ट स्वीकृत गर्ने भनेको छ। यो रिपोर्टमा के के छ भन्ने कुरा चाहिँ हजुरहरूलाई म केही कुरा राख्न चाहन्छु। यसमा डेडिकेटेड र ट्रङ्क लाइनलाई एकदमै स्पष्टसँग डेडिकेटेड लाइन भनेको छ। डेडिकेटेड अझ त्यो ट्रङ्क लाइन भन्दा डेडिकेटेड भन्दा ट्रङ्क लाइन चाहिँ प्रिमियम चाहिँ लाइन हो भन्ने चाहिँ पछिल्लो चरणमा चाहिँ उभा छ। अब यसमा के भयो भने डेडिकेटेड लाइन भनेको दुईवटा क्याटेगोरीमा छ, दुईवटा क्याटेगोरीमा। क नम्बरमा 24 घन्टा निरन्तर विद्युत सेवा दिने डेडिकेटेड लाइन, त्यो भनेको सरकारी हस्पिटल। सरकारी हस्पिटललाई पछिल्लो चरणमा हामीले डेडिकेटेडको पैसा पनि लिएका छैनौँ, नर्मल टेरिफमा, तर 24 घन्टा डेडिकेटेड लाइन दिनुपर्छ भनेर एयरपोर्ट र संवेदनशील सुरक्षा निकायहरू भनेको छ। त्यो भएको हुनाले 24 घन्टा विद्युत आपूर्ति हुने भनेको यस्ता संवेदनशील क्षेत्रलाई भनेको थियो। र अर्को लोड सेडिङमा समावेश हुने डेडिकेटेड लाइन भनेको छ। लोड सेडिङमा समावेश हुने डेडिकेटेड लाइन भनेको औद्योगिक प्रतिष्ठानहरू, व्यापारिक प्रतिष्ठानहरू, गैर व्यापारिक प्रतिष्ठानहरू।
डेडिकेटेड त डेडिकेटेड हो, त्यो महसुल डेडिकेटेडको लाग्छ, तर उहाँहरूलाई चाहिँ लोड सेडिङको अवधिभन्दा केही बढी चाहिँ सप्लाई पनि हुन्छ, तर डेडिकेटेडको चाहिँ भोल्टेज रिलायबिलिटीको हिसाबले उहाँहरूलाई डेडिकेटेड लाइन दिने भएपछि यसलाई यसरी व्याख्या गरिएको छ। र अर्को कुरो उहाँहरूले 24 घन्टा हामीलाई चाहिँ नोटिसको कुराहरू पनि आएको छ, म पछि नोटिसमा पनि आउँछ। र यही रिपोर्टमा के भन्यो भने यो 4.13मा यहाँ के भनेको छ भने डेडिकेटेड भने पनि नेपिप्रामा माग र आपूर्ति बीच ज्यादै अन्तर भएमा जुनसुकै समयमा पनि ग्राहकले स्वीकृत क्षमताभन्दा कम क्षमतामा रिड्युस्ड क्यापासिटीमा उद्योग प्रतिष्ठान सञ्चालन गर्नुपर्नेछ। यो डेडिकेटेडकै हो, यो हाम्रो धेरै शर्तमध्ये यो शर्त छ, डेडिकेटेड दिने डेडिकेटेड यो शर्त हुन्छ भनेर। र अर्को के भन्यो भने यहाँ अर्को व्याख्यामा के भनेको छ भने यो डेडिकेटेड फिडर र डेडिकेटेड आपूर्तिमा फरक छ। डेडिकेटेड फिडर भनेको डेडिकेटेड लाइन जाने हो, त्यो डेडिकेटेड फिडर भनेपछि त्यो डेडिकेटेड सम्झिनुपर्छ भनेको छ। डेडिकेटेड आपूर्ति अनइन्टरप्टेड आपूर्ति भनेको चाहिँ अघि मैले 24 घन्टा सप्लाई हुने सरकारी हस्पिटल लगायतका विषयहरू छन्, त्यो 24 घन्टा सप्लाई हुने र औद्योगिक प्रतिष्ठानलाई लोड सेडिङमा पनि बस्न सक्ने डेडिकेटेड भनेर भनेको चाहिँ यहाँ एउटा व्याख्या सबै कुरो लेखेको छ। यसरी डेडिकेटेड फिडर मार्फत विद्युत आपूर्तिको व्यवस्था भई लोड सेडिङको अवधि घटाउने ग्राहकले, घटाउने ग्राहक भनेको छ, लोड सेडिङ अन्त्य भनेको छैन, लोड सेडिङ अन्त्य घटाउने ग्राहकले यस्तो आपूर्ति व्यवस्थाको लागि देहाय बमोजिमको विद्युत महसुल तिर्नुपर्ने छ भनेको डेडिकेटेडको पैसा तिर्नुपर्ने छ भनेको उहाँहरूलाई यसले पनि यो डकुमेन्टले पनि के भन्दैन भने 24 घन्टा आपूर्ति हुनुपर्छ भन्ने यसले पनि भेरिफाई गर्दैन। लोड सेडिङ 15 घन्टा हुँदाखेरि उहाँले पाउने 9 घन्टा हो, तर उहाँले चलाउनु भएको छ कसैले 20 घन्टा, 22 घन्टा, 18 घन्टा, 15 घन्टा लोड सेडिङ अवधिभन्दा बढी चलाउनु भएको छ। लोड सेडिङ त उहाँले घटाउनु भएको छ त। लोड सेडिङ घटाउने र डेडिकेटेड लाइन उहाँहरूको रिलायबल भोल्टेज, क्वालिटी, रिलायबिलिटी सबै हिसाबले प्रिमियम सेवा त लिइराख्नु भएको छ त। मैले अस्ति पनि भनेको थिएँ, एउटा चियाको चाहिँ साधारण होटेलमा 5 रुपियाँ पर्ला, 500 रुपियाँ पर्छ हायतमा गयो भने, 5 स्टारमा गयो भने डेडिकेटेडको सुविधा लिएको चिया त चिया नै हो। हो, त्यो भएको हुनाले यो चाहिँ यो डकुमेन्टलाई हजुरहरूले डकुमेन्टको रूपमा लिनु, यही हो बेसिक आधार बेस। यो डकुमेन्ट हामीले स्वीकृत गऱ्यौँ, बोर्डले स्वीकृत गर्यो 72 चाहिँ असार 12 गते, र हामीले कार्यान्वयन गर्न अगाडि बिलिङहरू गर्न थाल्यौँ र वास्तवमा ल्याप्सेस भएको देखिन्छ। यसमा बोर्डको चाहिँ कार्यान्वयनको चरणमा जाने बेलामा तत्कालीन एमडीले किन चाहिँ अघि सोध्नुभयो नियमन के अरे महसुल निर्धारण आयोगमा किन पठाइएन भन्ने कुरा, त्यसमा केही ढिलो भएको रहेछ। र यहाँ के आयो भने अब यो विषय चाहिँ केही समयपछि पुस मङ्सिरतिर चाहिँ तत्कालीन महसुल निर्धारण आयोगले चाहिँ एउटा चिठी पठायो विद्युत प्राधिकरणलाई, यो डेडिकेटेड र यो नयाँ टेरिफ लगाउने तपाईँहरूको काम होइन, यो तपाईँहरूको अधिकार क्षेत्रभन्दा बाहिर गएको छ, अहिलेसम्म जति लिएको छ त्यो पनि फिर्ता गर्नु, अब आइन्दा नलगाउनु भनेर पैसा पनि फिर्ता गर्नु, अब आइन्दा नलगाउनु भनेर उहाँहरूले 72/9/19 मा 72 पौष 19 मा उहाँहरूले निर्देशन दिनुभयो। निर्देशन दिइसकेपछि यो विषय तत्कालीन लेखा समितिमा अट्र्याक्सन भयो र त्यहाँ केही विषयहरू तत्कालीन चाहिँ महसुल निर्धारण आयोगको अध्यक्षज्यूले, मैले हिजो इन्टरभ्यू हेर्दा थिएँ, उहाँले पनि बोलिराख्नु भएको थियो, त्यस्तो यस्तो अवस्था थियो भनेर लेखा समितिले नै बोलाउनु भयो उहाँले। यो विषयमा रेटै चाहिँ पैसै फिर्ता गर्नु भनेपछि यो गम्भीर विषय भयो भनेर लेखा समितिमा छलफल भयो। लेखा 72/9/23 को सार्वजनिक लेखा समितिको निर्णय अनुसार विद्युत महसुल निर्धारण आयोगले विद्युत महसुल छुट दिन गरेको निर्णय कार्यान्वयन नगर्न, फेरि लेखा समितिले यो विद्युत महसुल निर्धारण आयोगको निर्णयले कार्यान्वयन नगर्नु भन्यो र उठेको महसुल फिर्ता नगर्न र प्राधिकरणले असुल गर्दै आएको महसुल साबिक दरमै असुल गर्न ऊर्जा मन्त्रालय र विद्युत प्राधिकरणलाई निर्देशन दियो।
र त्यसपछि लेखा समितिको उक्त निर्देशन समेतका आधारमा विद्युत महसुल निर्धारण आयोगले मिति 2072 9/29 गते र मिति 2072 10/10 को बैठकबाट प्राधिकरणको मिति 2072 3/12 को निर्णय अनुसार कायम भएको महसुल स्वीकृत गरेको, अनुमोदन पनि भएन भनेन, त्यसलाई स्वीकृतै भन्यो। त्यही चाहिँ असार साउनदेखि लागू हुने गरेर चाहिँ स्वीकृत गरी कार्यान्वयन गर्नु भनेर आयो। त्यो भएको हुनाले हामीले 72 सालदेखि नै यसको चाहिँ कार्यान्वयन गरेको हो। र यसमा अदालतको पनि नजिर छ हजुर। यो त्यसपछि हामीले चाहिँ माघतिर बिल काटेको रहेछ चारवटा उद्योगलाई। एउटा उद्योग लक्ष्मी स्टिल, अर्को चाहिँ बुटोल सिमेन्ट र सर्वोत्तम सिमेन्ट र शिवम सिमेन्ट। पश्चिममा तिनवटा उद्योग र बुटोल शिवम सिमेन्टलाई बिल काट्दाखेरि उहाँहरू अदालत जानुभयो। अदालत गएपछि फागुनतिर अदालतले स्टे अर्डर दियो, तुरुन्तै यो लागू नगर्नु नगराउनु भनेर स्टे अर्डर, शिवमको केसमा स्टे अर्डर दियो। तर अर्को तिनवटाको केसमा चाहिँ उहाँहरू जिल्लाबाट हार्नुभयो, त्यसपछि उहाँ उच्चमा आउनुभयो, उच्चबाट सर्वोच्चमा आउनुभयो। तिनटैमा उहाँहरू 74 साल माघतिर चाहिँ निर्णय भयो यो तिनटै उद्योगीको।
न्यू वान र न्यू टू फिडर भनेर 33 केभिए ओल्ड फिडरको 14वटा उद्योग छ, जुनलाई कि पञ्चकन्या सहित मिलाएर अन्य 14वटा उद्योग र अरू 6वटा उद्योग जसलाई कि 2072देखि ट्रङ्क लाइनमा जोडिएको छ। 14वटाको हकमा 2075 चैत 16 गतेदेखि ट्रङ्क लाइनमा परिणत हुने गएको भनेर हामीलाई निर्देशन आयो, एउटा चिठी आयो, जुनमा कि हामीलाई के खबर आयो, तपाईँको उद्योग ट्रङ्क लाइनमा परिणत हुने भयो, तपाईँले आजदेखि 24 घन्टा लाइन पाउने हुनेछ, तर बेलुकातिर 4-5 बजेदेखि 9 बजेसम्म, बिहान 7 बजेदेखि 11 बजेसम्म गरी 9 घन्टा उद्योग सञ्चालन नगरिदिनु होला। सञ्चालन गरेको पाएमा तपाईँलाई नियमअनुसार कारवाही गरिनेछ। तर यो केसमा त्यो 14वटा उद्योगले, जुन कि हाम्रो उद्योग हामी अहिले 54 सालको अवधि सेलिब्रेसन गरिराखेको बेला 54 सालदेखि उद्योग स्थापितले औद्योगिक करिडोरको लाइन पाएर चलाइराखेको खण्डमा न डेडिकेटेड न ट्रङ्क लाइनबाट आपूर्ति गर्नलाई न कुनै निवेदन दिएको छ, न स्वीकृति भएको छ, न सम्झौता भएको छ। अब हाम्रो कसरी डेडिकेटेड कन्भर्ट भयो भनेर हामी विद्युत प्राधिकरणलाई हाम्रो आरटिआईमा आइयो, हाम्रो अधिकारको कुरो जानकारी दिउँ, कहीँ गल्तीमा हामी दिएछु भने हामीलाई रिप्लाई आओस्। यसको कुनै पनि रिप्लाई विद्युत प्राधिकरणबाट हाम्रो उद्योगलाई आइदिएन कि यही कारणले तपाईँलाई ट्रङ्क लाइनमा परिणत हुने भयो। त्यसपछि हामी बुझ्यौँ कि भक्तबहादुर पुनको एउटा आयोग बनेछ, त्यो आयोगमा स्पष्टीकरणमा के आएछ, 2074 14/12सम्म पञ्चकन्या औद्योगिक करिडोरमा रहेका उक्त मितिदेखि नेपाल विद्युत प्राधिकरण भैरवाले आन्तरिक लोड व्यवस्थापन गर्न भरौलिया सबस्टेसनलाई अमुवा सबस्टेसनमा जोडान गर्न क्रममा उक्त पञ्चकन्या करिडोर ट्रङ्क लाइनमा परिवर्तन हुन गयो। विद्युत प्राधिकरणको आन्तरिक समस्या लोड म्यानेजमेन्ट गरिदिनको लागि हामीलाई जबरजस्ती ट्रङ्क लाइनमा थोपारिदियो। यो भक्तबहादुर पुनको प्रतिवेदनमा छ, त्यसको कपी पनि म ल्याएको आएको छु, उपलब्ध गराउँछु। त्यस्तै गरी हामी त्यस क्षेत्रको प्राधिकरणको वितरण केन्द्रको हाकिम, प्रदेश स्तरको हाकिम र गिडीको हाकिमलाई राखेर भैरवा उद्योग वाणिज्य महासङ्घमा मिटिङ गरायो, के कति कारण गरेर किन गराउनु भयो। उहाँको स्पष्ट जवाब थियो, तपाईँहरू पीडित हो, तपाईँहरूलाई हामीलाई एक त माथिबाट निर्देशन छ लोड सेडिङ डिक्लेयर गर नगर, तर हामी बाध्यताले गरेको छु, तपाईँहरूलाई नलगाइदिनको लागि हामी लडिरहेको छु र हामी आन्तरिक रिपोर्ट केन्द्रमा पठाइसकेको छु। त्यही आन्तरिक रिपोर्टको कपी पनि हामीलाई उपलब्ध गराउनु भयो। त्यसमा के छ, मिति 2075 4/12 गतेको विद्युत प्राधिकरण भैरवा वितरण केन्द्रले आन्तरिक टिप्पणी र आदेशमा समेत साबिकको भैरवा न्यू 1 33 केभिए फिडरबाट विद्युत आपूर्ति भइरहेमा उक्त फिडर ओभरलोड भई लोड सेडिङ गर्नुपर्ने बाध्यता रहेकाले यस भैरवा वितरण केन्द्रको 33 केभी भरौलिया फिडर अन्डरलोडमा रहेकाले लोड ब्यालेन्स गर्न निवान फिडर भरोलिया सबस्टेसनबाट निस्केको औद्योगिक फिडर औमा स्टेसनलाई जाने लाइनमा जोडिएको उक्त 33 केभिए फिडर ट्रङ्क लाइनमा बन्न गयो। एउटा उल्लेख गरी ट्रङ्क लाइनको महसुल कर नलिन साबिकै दर अनुसूची 1 अनुसार बिलिङ गर्न गरेको कार्यालय प्रमुख लेखा अधिकृत र इन्जिनियर सरको सिफारिससहित केन्द्रमा पठाएको भनेर टिप्पणी उहाँले पठाउनु भयो। अब यति मात्रै सीमित भएन, हामी उद्योगीहरू 18-18 घन्टा लोड सेडिङ बसेर 6 घन्टा मात्रै लाइन पाएको, त्यो 6 घन्टामा पनि
अच्छा होइन, ठिक छ कि त्यो व्याख्या गर्नु परेन। तपाईँको कुरा के हो भने हामी डेडिकेटेड चाहिँ हामी कसरी डेडिकेटेड ट्रङ्क लाइनमा परिणत भयौँ एउटा हो। दोस्रो चाहिँ भक्तबहादुर पुनको चाहिँ समितिले आन्तरिक समस्या हल गर्न ट्रङ्कमा परिणत भयो भन्ने कुरा
क्लियरली लेख्यो।
लेखेको छ। दोस्रो कुरा तलको कर्मचारीको भनाइ तपाईँहरू अन्यायमा पर्नुभयो भन्ने छ।
8 वर्षपछि आएर परिवर्तन व्याख्या गर्न नमिल्ने भनी विद्युत महसुल नियमन आयोगबाट निर्णय भएबाट सो महसुल लागू हुने। भन्नुको मतलब के हो भने डेडिकेटेड र ट्रङ्क लाइन डेडिकेटेड निरन्तर विद्युत आपूर्ति हुने 77 यो नियमन आयोगले त 77 असारसम्मै लागू हुन्छ भनेको छ। यो 77/3/1 चिठी र यो चाहिँ महसुल निर्धारण आयोगले एउटा रेट तोकिदियो। हामीले लोड सेडिङ अन्त्यपछिको कुरा गरिरहेछौँ, 75 वैशाखपछिको रेट तोकिसकेपछि हामीले डेडिकेटेड र ट्रङ्क लाइनको रेट तोक्यो, रेट लागू गर्यो ती ग्राहकहरूलाई। र उहाँहरूले के व्याख्या गर्नुभयो भने महसुल निर्धारण आयोगले जे रेट तोकेको थियो त्यो निरन्तर अर्को रेट कायम नभएसम्म लागू हुन्छ भनेर व्याख्या गर्नुभएको छ। त्यो भनेको के हो, त्यो किन चाहिँ 77 असारसम्म रह्यो भन्दाखेरि नियमन आयोगमा सदस्यहरू नै आउनु भएको थिएन। त्यसपछि सदस्यहरू आउनु भएपछि हामीले यो रेट परिवर्तन गरिदिनुहोस् भनेर पठाएपछि 77 असारमा उहाँहरूले साउनदेखि नयाँ रेट कायम गर्नुभएको हो। त्यो रेट नयाँ रेट कायम नभएसम्म चाहिँ त्यही रेट लागू हुन्छ भनेर पनि उहाँहरूले व्याख्या गरिदिनु भएको छ। त्यो हुनाले त्यो रेट कन्टिन्यू लागू हुन्छ भन्ने हाम्रो भनाइ हो। अझ चाहिँ लोड सेडिङ अन्त्य भएपछि पनि त्यो रेट लागू भइरहन्छ
ठिक छ, यो कानुनी राय हो।
र उहाँहरूले नै दिनुभएको राय हो।
तपाईँले भनेको यो तपाईँले भनेको चिज कानुनी राय हो।
हो ल, अब यसलाई अलिकति यो चाहिँ यही चिठी चाहिँ 80/9/16 पठाएर छ यो भयो। अब अर्को चाहिँ यो ट्रङ्क लाइनको हकमा विद्युत महसुल निर्धारण तत्कालीन विद्युत महसुल निर्धारण आयोगबाट 73/3/16 भई 73/4/1 देखि कार्यान्वयनमा आउने गरी निर्णय गरिएकोले योभन्दा अगाडिको खपतमा ट्रङ्क लाइनको प्रिमियम महसुल लगाउने कानुनी आधार र मापदण्ड के के हुन्? अघि मैले व्याख्या गरिसकेँ, यसले कानुन अदालतले पनि व्याख्या भइसकेको छ यसको। त्यसपछि गिरीशचन्द्र लालको अध्यक्षतामा गठित विद्युत महसुल विवाद समाधान जाँचबुझ आयोग 2080 को प्रतिवेदन कार्यान्वयन गर्नुभयो कि भएन? यसमा सञ्चालक समितिको मिति 2072 यो लाल आयोगको प्रतिवेदन नेपाल सरकार समक्ष पेश भए पश्चात प्रतिवेदन यो आयोगै नेपाल सरकारले बनाएको हो, यो हामीले सिफारिस गरेर बनेको पनि होइन, नेपाल सरकारबाट पनि आयो। उहाँहरूले आफ्नो चाहिँ सिफारिसको लागि उहाँहरूले बनाउनु भयो। लाल आयोगको प्रतिवेदन नेपाल सरकार समक्ष पेश भए पश्चात नेपाल सरकारको मिति 2081-1/17 को निर्णयको बुँदा नम्बर 1 र 2, 1 र 2 भनेको अदालतमा सबजुडिस रहेको र 2 भनेको बिचको पार्ट लिनु भनेको। प्राधिकरणको सञ्चालक समितिको मिति 2081-4/17 को निर्णय अनुसार कार्यान्वयन गरिएको छ। हामीले कार्यान्वयनमा लग्यौँ यसलाई। र बुँदा नम्बर 3 को हकमा, बुँदा नम्बर 3 भनेको के थियो भने लोड सेडिङ अन्त्य 2075 जेठदेखि अन्त्य भएको लोड सेडिङको अवधि 77 असारसम्मको महसुल नलिनु भन्ने थियो क्याबिनेटबाट आएको निर्णयमा, नलिनु भन्ने क्याबिनेटबाट आयो। हामीले आयोगमा के थियो भन्ने कुरा भन्दा पनि क्याबिनेटको निर्णय के थियो भन्ने कुरा हेर्ने हो। नलिनु भन्ने थियो, त्यो नलिनु भन्ने चाहिँ बुँदामा सर्वोच्च अदालतमा मुद्दा परेर हामीलाई पनि चाहिँ बोलाएपछि त्यो सबजुडिस भयो र त्यसलाई पनि हामीले स्थगित गऱ्यौँ। हामीले नलिनु भनेको छैनौँ, त्यो अहिलेलाई स्थगित गर्ने भनेको छ। त्यो यो कार्यान्वयनको अवस्था यो छ। अब अर्को चाहिँ अब सकिन लागेको छ। उक्त आयोगको प्रतिवेदनले उद्योग व्यवसायीबाट राजस्व असुल गर्नुभन्दा पनि छुट दिने मनसाय राखेको छ कि छैन? नेपाल सरकारको मिति 81/1/17 को निर्णयको बुँदा नम्बर 3 मा उल्लेख भएको महसुल नलिने निर्णय भइआएकोमा प्राधिकरण समेतको विरुद्ध उत्प्रेषण मुद्दा परेको हुनाले त्यसमा भए पनि हामीले चाहिँ स्थगित गरेका छौँ जो लोड सेडिङ अवधिको सम्ममा। र जिज्ञासा नम्बर 10 के छ भने महालेखा परीक्षक को वार्षिक प्रतिवेदनमा 21 अरब 88 करोड बेरुजु उठाइएकोमा लाल आएको प्रतिवेदन प्रकाशित भएपछि प्राधिकरणबाट निर्णय गरी 6 अरब 50 करोडको बिल उद्योग व्यवसायीलाई जारी भएको हो होइन? अहिलेको हाम्रो चाहिँ बिल जारी भएको छ, 6 अरब 43 करोडको बिल जारी भएको छ। त्यसमा पेनाल्टी सहित गर्दाखेरि 8 अरब 4 करोड जति पर्छ। र यो यदि यस्तो हो भने डेडिकेटेड र ट्रङ्क लाइनको महसुल नियमित रूपमा तिरेका उद्योग व्यवसायीको पैसा फिर्ता गर्नु पर्छ पर्दैन? मैले अघि नै भने लास्टको जुन लोड सेडिङको अवधिमा पनि जसले तिरेको छ त्यो तिरेको अवस्थामा पनि अदालतमा मुद्दा परिसकेको हुनाले त्यो फैसला नभएसम्म त्यो पैसाले कस्तो चाहिँ आउँछ, त्यसपछि बोर्डले कस्तो निर्णय गर्छ त्यसपछि मात्रै हामीले भन्न सक्छौँ। अहिले हामी फिर्ता गर्नुपर्छ पर्दैन भनेर हामीले भन्न सक्ने स्थितिमा छैनौँ। ट्रङ्क लाइनको सम्बन्धमा उद्योगलाई केन्द्रित गरेर टिओडी मिटरबाट 20 घन्टा पुर्याउनु नपुर्याउन छुट्टै मान्छे राखिएको हो कि होइन? नपुर्याउन। अब यो चाहिँ ट्रङ्क लाइनको मिटर उहाँहरूकै प्रिमिसेसमा हुन्छ, मिटर उहाँहरूकै प्रिमिसेसमा हुन्छ, उद्योगकै भित्र हुन्छ र कति घन्टा काट्ने के गर्ने भन्ने हाम्रो मान्छे त्यहाँ जाँदैन। ट्रङ्क लाइनको चाहिँ त्यही हो। त्यो भएको हुनाले उहाँहरूले नै लोड सेडिङमा बस्ने नबस्ने काट्ने उद्योग चलाउने भन्ने कुरो उहाँहरूकै हातमा हुन्छ। मैले अन्त्यमा प्राधिकरणले बाँकी बक्यौता प्रचलित विनियमावलीहरूमा उल्लेख भए बमोजिम रहेको विद्युत महसुल उठाउन खोजेको बेहोरा निवेदन गर्दछु। विशेष गरी डेडिकेटेड तथा ट्रङ्क लाइनबाट विद्युत आपूर्ति लिएका ग्राहकहरूको बक्यौता महसुलका सन्दर्भमा यसै सम्मानित लेखा समिति, महालेखा परीक्षकको कार्यालय, नेपाल सरकार, विभिन्न अदालतबाट समेत बक्यौता महसुल असुल गर्नुपर्ने भन्ने निर्णय, निर्देशन, फैसला भएको हुँदा प्राधिकरणले सोको कार्यान्वयन गरेको हो। महसुल बक्यौता रहेका ग्राहकसँग नियमअनुसार बक्यौता असुल गर्ने दायित्व प्राधिकरणको भएको र सोही बमोजिम आवश्यक कारवाही गरी असुल भएको बक्यौता रकमबाट प्राधिकरणले उद्योगी व्यवसायी लगायतका सबै उपभोक्ताहरूलाई नियमित, भरपर्दो र गुणस्तरीय विद्युत सेवा उपलब्ध गराउन ऊर्जा क्षेत्रको समग्र विकास गर्न लगानी गर्ने हो। कुनै पनि कर्मचारीले यसको फाइदा लिने विषय होइन। यसबाट आम उपभोक्ता जनता लाभान्वित भई ऊर्जा क्षेत्रको विकास हुने एवं मुलुकलाई समग्र समृद्धि हासिल गर्न टेवा पुग्ने हुँदा त्यस्तो बक्यौता रकम यथाशीघ्र बुझाउन एवं असुल उपर गर्न समेत सदाझैँ यस सम्मानित समिति, उद्योगी व्यवसायी, नेपाल सरकार लगायत सम्बद्ध सबै पक्षमा सहयोग र समन्वयको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।